कोही बस्दैन यहाँ, 15 जना 20 जना जतिजना छ आइज, कुरा गर्छु म।
हाम्रो सङ्गठनले कहिले पनि सङ्गठनले गल्ती स्वीकार्दैन, त्यही पनि हाम्रो सङ्गठनबाट भएको व्यक्तिबाट गल्ती भएको हो र यसप्रति हामी दुखी छौँ भनेर हामीले सहमति गर्ने र भोलिपल्ट आएर हाम्रै साथीलाई पिट्ने, यसरी मान्छे पिट्दै सहमति गर्न त नेविसङ्घलाई धेरै आउँछ। हामीलाई गुन्डै भनेको होइन, सबैजनालाई अहिलेसम्म कलेज सुरु भएदेखि फर्स्ट इयर आएदेखि फर्स्ट इयरलाई ए हलमा लाँदै नेविसङ्घ गुन्डा हो, नेविसङ्घ गुन्डा हो, नेविसङ्घ गुन्डा हो हजारचोटि भन्यो होला क्रान्तिकारीले। काम चाहिँ कसले गरिरहेछ त गुन्डागर्दीको? हामीले देखाउनु पऱ्यो गुन्डागर्दी। 62 सालमा यहाँनिर आएर वाइसिएलले परेड खेल्ने ठाउँ हो त्यो। त्यति बेलामा बन्दुकधारी वाइसिएलसँग भिडेर आएको नेविसङ्घ हो यो। डराउँछ जस्तो लाग्यो, कोसँग डराउँछ? आउनु पर्यो अगाडि बोल्नलाई, डराउँछ जस्तो लाग्यो नेविसङ्घ।
78मा छिरेको एउटा फुच्चे हामीलाई 62 सालको इतिहास सिकाइरहेको छ। काम गरेर देखाउनु छैन, वाहियात कुरा गर्ने, ललैमा लागेर पिट्न जाने, फोर्थ इयरका पास आउट पपेट बनेर बसेका छन् यहाँका क्रान्तिकारीका।
छानी छानी हान्ने हो, लेखेर राखेको हुन्छ 15 जनालाई छानी छानी, कलेजभित्र भेटे पनि बाहिर भेटे पनि जहाँ भेटे पनि। त्यसपछि अनि नेविसङ्घले सहमति गर्छ। कलेजको चलन त त्यही रहेछ नि त, पहिला पिट्ने अनि सहमति गर्ने। अब हुन्छ सहमति, ग्रान्ड सहमति हुन्छ।
बिगारे उनीहरूले हो, अब सपार्ने हाम्रो बाटो जानेछौँ। सधैँ मैले भन्ने गरेको कुरा के छ भन्दाखेरि चाहिँ कुरा बङ्गाउन जति पनि सकिन्छ। पहिलो कुरा ध्यान दिनु परेको कुरा के हो भन्दाखेरि चाहिँ कहिले उठाइयो के उठाइयो भन्ने होइन, उठाएको मुद्दा ठिक छ कि गलत छ भन्ने प्रश्न हो। उठाएको मुद्दा ठिक छ भने चाहिँ सबैजना साथ हुनुपर्छ, त्यसमा व्यङ्ग्य गरेर बस्ने होइन।
नेविसङ्घले अहिले मात्र झन्डाको मुद्दा उठाएको, म फर्स्ट इयर आउँदै गर्दाखेरि अहिलेसम्म हामीले उठाएको मुद्दा लाइब्रेरी कार्डमा 6वटा मात्र लाइब्रेरी कार्डले हामीलाई पुग्दैन, हामीलाई 7वटा चाहियो। थार्थली क्याम्पसको स्टुडेन्ट आइडी कार्ड देखाएपछि टिचिङ हस्पिटलमा सरकारी हस्पिटलमा डिस्काउन्ट हुनु पर्यो, हट वाटर डिस्पेन्सर चाहियो, केटीहरूलाई सेनिटरी प्याड भेन्डिङ मेसिन चाहियो। सोबिउले प्रत्येक कार्यक्रमको यो खुला स्पष्ट रूपमा कति हिसाब भएको छ सबै खर्च विवरण पेस गर्नु पर्यो। नेविसङ्घले आजसम्म 100वटा मुद्दा उठाइसक्यो होला। क्याम्पस प्रशासनले कति दबाउनु खोज्यो हामीलाई मात्र थाहा छ, त्यही पनि लडेर हामी यहाँसम्म आएको। अनि अहिले झन्डाको मुद्दा उठाउँदा चाहिँ नेविसङ्घले झन्डाको मुद्दा मात्रै उठायो, पेन्ट गर्न हामीलाई आउँदैन। राति आएर के पेन्ट गरिदिनु पुरै कलेजको भित्ता? झन्डा टाँस्दा हामीले के बनाएको छ र पेन्ट त हटा भनेको, त्यति इगो हट भयो पेन्ट हटा भन्दा।
सङ्गठनको इतिहास हाम्रो सङ्गठनको इतिहास छैन। यो कलेज भनेको सङ्गठनको इतिहास देखाउने ठाउँ हो, पढ्ने वातावरण बनाउने ठाउँ होइन। त्यो गर भन्दाखेरि पनि तिनीहरूलाई इगोमा जानुपर्ने, त्यो राम्रो कि नराम्रो?
कलेजको एउटा आर्की ब्लकमा त्यति राम्रो राम्रो पेन्टिङ छ, त्यति रचनात्मक पेन्टिङहरू छ र कलेजको अर्को साइडमा सङ्गठनको झन्डा छ भित्तामा, सुहाउँछ?
आज यही मञ्चबाट फेरि पनि मैले एउटा के कुरा आह्वान गर्न चाहेँ भन्दाखेरि चाहिँ कलेजभित्र हुने सबै अव्यवहारिक कामको विरुद्ध नेविसंघ लड्छ। कोही कसैले पनि दबेर बस्नुपर्ने आवश्यकता छैन। केही कुरा कसैले दबाउनु खोज्छ, कसैले चाहे त्यो सङ्गठनको कुनै व्यक्ति होस्, कसै कुनै प्रशासनको व्यक्ति होस्, कसैले तिमीहरूलाई आएर डर धम्की प्रलोभन के दिएर त्यो अनुसारको तिमीहरूलाई डाइभर्ट गर्न खोज्छ, म्यानिपुलेट गर्न खोज्छ, दबाउन खोज्छ भने चाहिँ त्यति बेला पनि नेविसंघ खडा हुनेछ। त्यो कुरा सबैले आजबाट बुझ्दा हुन्छ।
शैक्षिक वातावरण गुन्डागर्दी नेविसंघ नेविसंघ अखिल क्रान्तिकारी अखिल क्रान्तिकारी नेविसंघ शैक्षिक वातावरण शैक्षिक वातावरण शैक्षिक वातावरण। जय नेपालको नाराले, जय नेपालको नाराले, नेविसंघ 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 गुन्डागर्दी अनैतिक काम क्याम्पसमा चल्दैन, अनैतिक काम क्याम्पसमा चल्दैन। नेविसंघ नेविसंघ शैक्षिक वातावरण शैक्षिक वातावरण अखिल क्रान्तिकारी अखिल क्रान्तिकारी। अनैतिक वातावरण क्याम्पसमा चल्दैन, गुन्डागर्दी बन्द गर।